नमस्कार अनि स्वागत छ श्रोता कार्यक्रम साइबर टाइममा, जुन आउने गर्छ हरेक हप्ताको बिहिबार ठिक यही समयमा। प्रस्तोता आशिषको साथमा मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्ग मार्फत। रेडियो कान्तिपुर सुन्न सक्नुहुन्छ 96.1 मेगाहर्ज मार्फत देशैभरि, 101.8 मेगाहर्ज मार्फत पोखरा, धनगढी, नेपालगञ्ज आसपासका क्षेत्रहरूबाट भने अनलाइन सुन्न सक्नुहुन्छ radiokantipur.ekantipur.com वा ई कान्तिपुर मोबाइल एप्लिकेसन डाउनलोड गरेर सुन्न सक्नुहुन्छ आफ्नो एन्ड्रोइड वा आइओएस डिभाइस मार्फत। कार्यक्रम साइबर टाइम, जहाँ हामी कुराकानी गर्छौं सूचना प्रविधिसँग सम्बन्धित पछिल्ला जानकारीहरूको बारेमा। प्रस्तुता हुँ म आशिष र कुराकानी सुरु गरौँ अहिले निकै नै चर्चा बटुल्न सफल भइरहेको नेपाल टेलिकमले दिन थालेको 4G सेवाबाट। नेपालमै पहिलो पटक नेपाल टेलिकमले 4G वा LTE सेवाको औपचारिक रूपमा शुभारम्भ गरेको छ। एक समारोहका बीच सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले यो सेवाको लोगो अनावरण गरी शुभारम्भ गरेका थिए। उक्त अवसरमा मन्त्री कार्कीले सूचना प्रविधिमा भएको विकास मार्फत सूचना क्रान्तिका लागि तयार रहनुपर्ने आवश्यकतामा जोड दिँदै यसका लागि 4G वा LTE सेवाले महत्त्वपूर्ण योगदान दिने विश्वास व्यक्त गरे। उनले गाउँ गाउँमा ब्रोडब्यान्ड मार्फत सेवा दिन नेपाल टेलिकम मात्र सक्षम भएको बताउँदै यसले दैनिक जीवनलाई सहज बनाउन समेत सघाउ पुर्याउने बताए। सूचना तथा सञ्चार मन्त्रालयका सचिव एवं नेपाल टेलिकम सञ्चालक समितिका अध्यक्ष महेन्द्रमान गुरुङले प्रतिस्पर्धी बजारमा प्रविधि मैत्री बन्नु आवश्यक भएको बताउँदै 4G सेवाले नेपाल टेलिकमलाई सेवाग्राही मैत्री बनाउन समेत सहयोग पुर्याउने बताए। सरकारले सूचना प्रविधिमा आधारित विभिन्न सेवा प्रदान गर्न थालेको र यसलाई LTE सेवाले सघाउने विश्वास व्यक्त गरे। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले सेवा सुरुवात गर्न 3 महिनाको समय सीमा दिएकोमा नेपाल टेलिकमले समयमै यो कार्य सम्पन्न गरेकोमा बधाई दिँदै आगामी दिनमा समेत आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे। आगामी दिनमा 4G वा LTE को कभरेजलाई बढाउन सकेमा डिजिटल डिभाइड कम हुने र ग्रामीण क्षेत्रमा समेत विभिन्न क्रियाकलाप गर्न सघाउ पुग्ने भएकोले प्राधिकरणले यसका लागि ग्रामीण दूरसञ्चार कोषको रकम प्रयोग गरी विभिन्न कार्य योजना बनाएको उनले बताए। नेपाल टेलिकमका प्रबन्ध निर्देशक कामिनी राज भण्डारीले 4G को विश्व मानचित्रमा समावेश हुने अवसर पाएकोमा गौरव महसुस भएको बताउँदै यसबाट नेपाल टेलिकमले सेवाग्राहीको मन जित्न सफल हुने विश्वास व्यक्त गरिन्। उनले प्रथम चरणमा काठमाडौँ र पोखरा उपत्यकाका सेवाग्राहीहरूको लागि peak data rate 32.4 Mbps download speed प्रदान गर्न सक्ने नेटवर्क सञ्चालनमा ल्याएको र देशको सम्पूर्ण भूभागमा यो सेवा क्रमिक रूपमा हाई स्पिड डेटा सर्भिसको रूपमा पुर्याउने लक्ष्यका साथ गृह कार्य अघि बढिसकेको जानकारी गराइन्। यो सेवालाई अब क्रमैसँग प्रिपेड सिम प्रयोगकर्ता माझ पनि पुर्याउने टेलिकमकी महाप्रबन्धक कामिनी राज भण्डारीले जानकारी दिइन्। आगामी माघ 22मा हुने वार्षिक उत्सवमा 4G को व्यावसायिक लन्चिङ गर्दै प्रिपेडमा पनि विस्तार गरिने टेलिकमकी प्रवक्ता प्रतिभा वैद्यले जानकारी दिइन्। उनका अनुसार माघदेखि टेलिकमका अन्य सिमहरूमा पनि 4G चलाउन सकिनेछ। टेलिकमले 39 करोड रुपैयाँ बराबर खर्चिएर 4G सेवा प्रारम्भ गरेको हो। काठमाडौँमा 4G का लागि 308वटा BTS टावरलाई अपग्रेड गरिएको छ भने पोखरामा 79वटा टावरको स्तरोन्नति गरिएको छ। पोखराको लेक साइड र न्यू रोड क्षेत्रमा मात्रै अहिले 4G network उपलब्ध हुनेछ। काठमाडौँ उपत्यकाभित्र भने प्रायः सबै स्थानमा 4G नेटवर्कले काम गर्नेछ। 4G uplink र डाउनलिङ्क गरी दुई जोडीमा वितरण हुने फ्रिक्वेन्सी हो, जसलाई संक्षिप्त प्राविधिक भाषामा OFDM भनिन्छ। समयलाई विभाजन गरी वितरण हुने फ्रिक्वेन्सी जसलाई TDMA भनिन्छ र बहुसङ्केतलाई एकीकृत गरी वितरण हुने फ्रिक्वेन्सी प्रणाली जसलाई संक्षिप्त प्राविधिक भाषामा CDMA भनिन्छ। यो प्रविधिमा चल्छ 4G। यसको अर्थ हुन्छ हामीले अहिले चलाइरहेको नेपाल टेलिकमको GSM SIM कार्डमा 4G चल्छ। टेलिकमकै स्काई सिम कार्डमा समेत कम्पनीले चाहेमा 4G चलाउन सक्छ। टेलिकमले अहिले GSM मा मात्र यो सेवा सुरु गरेको हो। दूरसञ्चार सेवाको मापदण्ड बनाउने र व्यवस्थित गर्ने निकाय अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU ले 4G का लागि मापदण्ड तोकेको छ। ITU को मापदण्ड अनुसार मोबाइल मार्फत दिइने 100 मेगाबिट्स प्रति सेकेन्ड वा 1 Mbps गतिको इन्टरनेट सहितको सेवालाई 4G भनिन्छ। तर धेरै मुलुकका कम्पनीहरूले यो गतिको मोबाइल इन्टरनेट नचलाई आफ्नो सेवालाई 4G को रूपमा प्रचार प्रसार गरिरहेका छन्। छिमेकी मुलुक भारतमा समेत कम्पनीहरूले 40 Mbps गतिलाई 4G को वर्गमा राखेका छन्। नेपालमा भने 1800 मेगाहर्ज ब्यान्डमा कम्पनीले प्रयोग गरेको 15 मेगाहर्जको ब्यान्डविथलाई रिफर्मिङ गरी 5 मेगाहर्जलाई 4G का लागि र 10 मेगाहर्ज GSM का लागि प्रयोग गरिएको छ। यसअनुसार 4G ले 32.4 Mbps गतिको डेटा स्पिड उपलब्ध गराउनेछ। यसलाई 100 Mbps बनाउन टेलिकमले छिट्टै 5 मेगाहर्ज ब्यान्डविथ थप गर्ने घोषणा गरेको छ। अहिले टेलिकमका झन्डै 3,50,000 पोस्टपेड प्रयोगकर्ताले यो सेवा लिन सक्नेछन्। 3 वर्ष अघिकै पोस्टपेड सिम प्रयोग गरिरहेका ग्राहकले टेलिकमबाट you SIM लिएर मात्र यो सेवा प्राप्त गर्न सक्नेछन्। You SIM सानो आकारमा उपलब्ध सिम हो। पुरानो संरचनाको सिममा यो सेवा उपलब्ध नहुने भएकाले you SIM नै लिनुपर्ने प्रवक्ता वैद्यले बताइन्। टेलिकमले 3 वर्ष अघिदेखि you SIM वितरण थालेको थियो। 3 वर्षभन्दा पुरानो सिममा 4G चल्ने छैन। कम्पनीका अनुसार 4G support गर्ने प्रायः सबै फोनमा यो सेवा उपलब्ध हुनेछ। यसका लागि 1800 मेगाहर्ज ब्यान्डमा 4G support गर्ने फोन भने आवश्यक हुन्छ। कतिपय फोनमा 1800 मेगाहर्ज ब्यान्डमा 4G support नभएको पाइएको छ। एप्पल आइफोनको 6 र 7 सिरिजमा पनि यो सेवा तत्काल उपलब्ध हुने छैन। कम्पनीको सिक्योरिटी फिचर्स अन्तर्गत लोकेसन एनेबल गर्न बाँकी सेटहरूमा अहिले 4G चल्ने छैन। आइफोनको 5 सिरिजसम्ममा भने यो सेवा चल्नेछ। यसका लागि कम्पनीलाई पत्राचार गरिसकेकाले केही समयमै आइफोनका सबै सिरिजमा 4G चल्नेछ। सेवा शुभारम्भको अवसरमा जीवनभरि सेवा रजिस्टर्ड गर्ने ग्राहकहरूलाई प्रतिदिन 1 जीबीका दरले 4 दिनका लागि 4 जीबी निशुल्क डेटा प्रदान गर्ने घोषणा कम्पनीले गरेको थियो। 4G resistor गर्न *444# डायल गर्नुपर्ने थियो। यदि रेजिस्टर हुन नमानेमा टेलिकमबाट नयाँ you SIM लिएर सेवा दर्ता गर्न सकिन्छ। सरकारले ट्याक्सी चढ्दा सर्वसाधारण नठगिउन् भनेर काठमाडौँ उपत्यकाभित्रका ट्याक्सीमा कम्प्युटर बिलिङ प्रणाली जडान गर्ने कामको सुरुवात गरेको छ। उद्योग मन्त्रालय, नेपाल गुणस्तर तथा नापतोल विभागले हाल सञ्चालनमा रहेका मिटर जडित ट्याक्सीमा अनिवार्य रूपमा कम्प्युटर बिलिङ प्रणाली कार्यान्वयन गर्न तालिका बनाई जाँचमास गराउन सूचित गरेको छ। विभागले यसअघि नै मिटरमा प्रिन्टर जडान गरी ट्याक्सी टेम्पो एकाइ बालाजुबाट जाँच पास गराउन यही पुस 4 गते सार्वजनिक सूचना प्रकाशन गरेको थियो। ट्याक्सी मिटर नवीकरण नामसारी गर्दा समेत अनिवार्य प्रिन्टर जडित मिटर मात्र नवीकरण नामसारी गरिने महानिर्देशक विश्वबाबु पुडासैनीले जानकारी दिएका छन्। ट्याक्सी सञ्चालकले हालको मिटरमा प्रिन्टर जडान गर्दा 5,000 देखि 8,000 सम्म खर्च लाग्ने अनुमान छ। विभागले ट्याक्सीमा मिटर जडान गरी जाँच गराउन तालिका समेत बनाएको छ। सो अनुसार प्रत्येक हप्ता 500 ट्याक्सीमा प्रिन्टर जडान गरेका बारेमा जाँच गरिने महानिर्देशक पुडासैनीले बताए। विभागले 2074 साल साउन 7 गतेसम्म काठमाडौँ उपत्यकाका सबै ट्याक्सीमा मिटर जडान गरेका बारेमा जाँच गरिसक्ने जनाएको छ। राजधानीमा सर्वसाधारणले ट्याक्सी भाडा महँगो भएको र ठगिने क्रम बढेको गुनासो गरेपछि मन्त्रालयले ट्याक्सी व्यवसायलाई व्यवस्थित गर्न सो नियम बनाई लागू गरेको हो। सर्वसाधारणले मिटर अनुसार ट्याक्सी चढ्न पाउनु पर्यो र ट्याक्सी सञ्चालकले पनि ट्याक्सी चलाए अनुसार पारिश्रमिक लिनु पर्यो भनेर यो नियम लागू गरेको उद्योग मन्त्री नवेन्द्र राज जोशीले बताए। ट्याक्सी सञ्चालकले सरकारको नियम सहजै कार्यान्वयन गर्लान् त भन्ने जिज्ञासामा उहाँले यसमा सरकारका साथै उपभोक्ताको पनि उत्तिकै जिम्मेवारी रहेको विचार व्यक्त गरे। ट्याक्सीमा यो प्रणाली लागू भएपछि यसले एकातिर उपभोक्ताले आफू चढेको भाडा अनुसारको बिल पाई पारदर्शी कारोबार हुनेछ भने अर्कातिर कसैको सामान ट्याक्सीमा छुट्यो भने बिलका आधारमा खोज्न सहज हुनेछ। कम्प्युटर बिलिङ प्रणालीबाट आउने बिलमा उपभोक्ता चढ्दा र ओर्लिँदाको मिटर नम्बर, तिर्नुपर्ने रकम, ट्याक्सीको नम्बर लगायत विवरण हुनेछन्। यो प्रणाली लागू भएपछि मिटरमा बदमासी गर्ने र मिटर अनुसार ट्याक्सी चलाउन आनाकानी गर्ने प्रवृत्ति नियन्त्रण हुने विश्वास लिइएको छ। क्यान महासंघले जनवरी 6 अर्थात् भोलिदेखि सफ्टवेयर समिट 2017 को आयोजना गर्ने भएको छ। होटल अन्नपूर्णमा हुन लागिरहेको कार्यक्रममा दर्जनौं सफ्टवेयर कम्पनीहरूको सहभागिता रहनेछ। योमरीले मुख्य प्रायोजन गरेको कार्यक्रमको एन एसोसिएसनमा इन्फो डेभलपर्स प्राली रहेको छ। क्यानले आयोजना गरेको सफ्टेक समिटको यो दोस्रो संस्करण हो। गत वर्ष 2 दिनसम्म यो सफ्टेक समिट सञ्चालन भएको थियो। यसअघि क्यानले सफ्टेकको नाममा भ्रिकुटी मण्डपमा एक्सपो आयोजना गर्ने गरेको थियो। यसै वर्षदेखि कमेटको रूपमा अर्को एक्सपो सुरुवात गरेको क्यानले नेपाली सफ्टवेयर क्षेत्रलाई विश्वमा प्रवर्धन र विकासको लागि यो कार्यक्रम आयोजना गरेको जनाएको छ। सफ्टेक समिट 2017 मा नेपाली सफ्टवेयर कम्पनीहरूले आफ्ना पछिल्ला उत्पादनहरू प्रदर्शन गर्नेछन्। विभिन्न सरकारी संस्थाका प्रतिनिधि, कर्पोरेट क्षेत्र, विभिन्न संस्था तथा युवाहरूले विशेष चासोका साथ अवलोकन गर्ने उक्त कार्यक्रममा सफ्टवेयरको पछिल्लो विकासको बारेमा बुझ्न सकिने क्यान महासंघका महासचिव विश्व बलामीले बताए। नेपाल लगायत स्तरमा समेत नेपाली सफ्टवेयरलाई प्रवर्धन गर्न यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने महासंघका अध्यक्ष विनोद ढकालले जानकारी दिए। कार्यक्रम भोलि बिहान 10 बजेदेखि सुरु हुनेछ। यो सँगै साइबर टाइममा पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि पुनः उपस्थित हुने नै छु म आशिष, सूचना प्रविधिसँग सम्बन्धित अन्य थप जानकारीका साथ। So stay tuned to Radio Kantipur. पुनः स्वागत गर्न चाहन्छु श्रोता, कार्यक्रम साइबर टाइममा सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्ग मार्फत। कार्यक्रमको यो दोस्रो भागलाई सुरु गरौँ नेपाल दूरसञ्चार प्राधिकरणको यो जानकारी मार्फत। नेपाल दूरसञ्चार प्राधिकरणले सेवा प्रदायकलाई बोल कबोल मार्फत बिक्री गर्न हालसम्म प्रयोग नभएका दुईवटा नयाँ ब्यान्डका फ्रिक्वेन्सीको न्यूनतम दर अर्थात् बेस प्राइस तोकेको छ। गत साता बसेको प्राधिकरण सञ्चालक समिति बैठकले हालसम्म खुला नगरिएका 700 र 2600 मेगाहर्ज ब्यान्ड फ्रिक्वेन्सीको न्यूनतम दस्तुर तोकेको हो। फ्रिक्वेन्सी टेलिफोन, इन्टरनेट लगायतका दूरसञ्चार सेवा चलाउन आवश्यक हुन्छ। सीमित मात्रामा उपलब्ध हुने भएकाले फ्रिक्वेन्सीलाई राज्यको महत्त्वपूर्ण स्रोत मानिन्छ। सरकारले नेपालमा पहिलो पटक 700 र 2600 ब्यान्डको फ्रिक्वेन्सीलाई बोल कबोलबाट बिक्री गर्न लागेको हो। दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी बाँडफाँड तथा मूल्य सम्बन्धी नीति 2073 अनुसार प्राधिकरणले नयाँ ब्यान्डका फ्रिक्वेन्सीको न्यूनतम दस्तुर तोकेको हो। गत असारमा संशोधन भएको नीतिमा 3 महिनाभित्र यस्तो दस्तुर तोक्ने प्रावधान राखिएको थियो। प्राधिकरणले गत साता पारित गरेको प्रस्ताव अनुसार 700 ब्यान्डको फ्रिक्वेन्सीका लागि न्यूनतम दस्तुर प्रति मेगाहर्ज प्रति वर्ष 1 करोड 35 लाख र 2600 का लागि 55 लाख प्रति मेगाहर्ज प्रति वर्ष तोकिएको छ। यो न्यूनतम मूल्य भएकाले बोल कबोलमा सहभागी कम्पनीहरूले यसभन्दा बढीमा फ्रिक्वेन्सी किन्न सक्नेछन्, तर कुनै पनि कम्पनीलाई न्यूनतम दस्तुरभन्दा कम दरमा फ्रिक्वेन्सी उपलब्ध गराइने छैन। सूचना तथा सञ्चार मन्त्रीको संयोजकत्वमा हुने यो समितिले पारित गरे मात्र न्यूनतम दस्तुर लागू हुनेछ। नीति लागू भएको 3 महिनाभित्र मूल्य तोक्ने व्यवस्था भए पनि अध्ययन गर्नु परेकाले समय लागेको प्राधिकरणले बताएको छ। प्राधिकरणले नयाँ ब्यान्डमा फ्रिक्वेन्सी खोल्नका लागि प्राविधिक र मूल्य निर्धारण समिति बनाएर अध्ययन गराएको थियो। अध्ययन पश्चात मूल्य तोकिएको हो। सरकारले हालसम्म 800, 900, 1800, 2100 र 2300 मेगाहर्ज ब्यान्डको फ्रिक्वेन्सी मात्र खुला गरेको छ। यी सबै ब्यान्डमा सरकारले बोल कबोल बिनै विभिन्न कम्पनीलाई फ्रिक्वेन्सी दिइसकेको छ। यी ब्यान्डमा बोल कबोल बिनै फ्रिक्वेन्सी दिने निर्णयको विषयमा विवाद आएपछि 5 वर्ष अघि संसदको सार्वजनिक लेखा समितिले छानबिन समेत गरेको थियो। छानबिनपछि लेखा समितिले नीति बनाएर बोल कबोल प्रक्रिया अपनाउन निर्देशन दिएको थियो। तर सरकारले पहिले वितरण गरिसकेको फ्रिक्वेन्सीमा बोल कबोल गर्न नसकिने भन्दै पछिल्लो संशोधनमा प्रविधि तटस्थता अर्थात् टेक्नोलोजी न्युट्रलिटीलाई अपनाएको छ। प्रविधि तटस्थताले पुरानै ब्यान्डको फ्रिक्वेन्सीमा नयाँ प्रविधि चलाउने अनुमति दिन्छ। सोही व्यवस्था अनुसार नेपाल टेलिकमले पहिले नै पाएको 1800 ब्यान्डको फ्रिक्वेन्सीमा चौथो पुस्ताको मोबाइल सेवा अर्थात् 4G सेवा चलाउन थालिसकेको छ। अहिले खुला गर्न लागि 700 मेगाहर्ज ब्यान्डलाई गोल्डन ब्यान्ड मानिन्छ। यो ब्यान्डको फ्रिक्वेन्सीमा सेवा विस्तार गर्ने कम्पनीले पूर्वाधारमा कम लगानी गर्दा हुन्छ। फ्रिक्वेन्सी ब्यान्ड जति कमको भयो त्यति नै कम लगानीमा गुणस्तरीय सेवा प्रवाह गर्न सकिन्छ। फ्रिक्वेन्सी बढ्दै जाँदा लागत पनि बढ्ने सम्भावना हुन्छ। अरू ब्यान्डको तुलनामा पूर्वाधार विकासका हिसाबले कम खर्चिलो भए पनि 700 मेगाहर्जको नेटवर्कमा चल्ने मोबाइल उपकरणहरू कम छन्। त्यसैलाई मध्यनजर गरी यसको न्यूनतम दस्तुर हाल 900 मेगाहर्जमा कायम रहेको भन्दा कम राखिएको प्राधिकरणको दावी छ। नयाँ नीति अनुसार 900 ब्यान्डको फ्रिक्वेन्सी आधार दस्तुर 2 करोड 40 लाख प्रति मेगाहर्ज प्रति वर्ष तोकिएको छ। यसैगरी 1800 ब्यान्डको भने 1 करोड 80 लाख रुपैयाँ तोकिएको छ। सरकारले 700 मेगाहर्ज ब्यान्डमा 15-15 मेगाहर्जका 3वटा प्याकेज फरक फरक कम्पनीलाई बिक्री गर्ने तयारी गरेको छ। त्यस्तै 2600 ब्यान्डमा भने दुई खाले फरक प्रविधिका गरी 6वटा प्याकेज विभिन्न 6 कम्पनीले पाउनेछन्। यो ब्यान्डमा FDD प्रविधि अन्तर्गत 25-25 मेगाहर्जका 2 र 20 मेगाहर्जको एक प्याकेज तथा TDD प्रविधिका 15-15 मेगाहर्जका 3 प्याकेज उपलब्ध छन्। दुवै ब्यान्डको बडाबड सकिएपछि पहिलो कम्पनीले तोकेको मूल्य तिर्ने गरी नेपाल टेलिकमलाई भने बडाबड बिनै फ्रिक्वेन्सी दिइने नीतिमा व्यवस्था गरिएको छ। 700 र 2600 दुवै ब्यान्डमा 4G सम्मको सेवा सञ्चालन गर्न सकिन्छ। यो ब्यान्डको फ्रिक्वेन्सी बोल कबोल गर्दा अहिले सेवा नचलाएका कम्पनीलाई समेत आह्वान गर्ने।
तयारी प्राधिकरणले गरेको छ। दुई ब्यान्डका गरी 9वटा प्याकेज रहेकाले तिनलाई 9वटा कम्पनीसम्मलाई दिन सकिन्छ। सरकारले 2600 भन्दा माथिका ब्यान्ड खुला गर्ने बारेमा भने नीतिगत व्यवस्था गरेको छैन, तर फ्रिक्वेन्सी नीतिमा 3300, 3400 र 3600 मेगाहर्ज ब्यान्डमा उपलब्ध प्याकेजबारे पनि उल्लेख भने गरिएको छ। प्राधिकरणले हाल नेपाल टेलिकमलाई 800 ब्यान्डमा 8, 900 मेगाहर्जमा 9.6, 1800 ब्यान्डमा 15, 2100 ब्यान्डमा 10 र 2300 ब्यान्डमा 30 मेगाहर्ज फ्रिक्वेन्सी दिएको छ। यसैगरी एनसेलले 900 ब्यान्डमा 8, 1800 ब्यान्डमा 11 र 2100 ब्यान्डमा 10 मेगाहर्ज पाएको छ। युटिएलले 800 ब्यान्डमा 2.5, 900 ब्यान्डमा 5 र 1800मा 12 मेगाहर्ज फ्रिक्वेन्सी पाएको छ। यसैगरी नेपाल स्याटेलाइटले 900 ब्यान्डमा 4.4 र 1800 ब्यान्डमा 9 मेगाहर्ज फ्रिक्वेन्सी पाएको छ। स्मार्ट टेलिकमले भने 900 ब्यान्डमा 5 र 1800 ब्यान्डमा 12 मेगाहर्ज फ्रिक्वेन्सी पाएको छ। सिजी कम्युनिकेसनले हाल 900 मेगाहर्ज ब्यान्डमा 2.4 मेगाहर्ज फ्रिक्वेन्सी पाएको छ। सन् 2016मा नेपालको मोबाइल बजार गत वर्षभन्दा तुलनात्मक रूपले बढेको छ। यो वर्ष ग्लोबल लिडरदेखि टप ब्रान्डका मोबाइल नेपालमा भित्रिएका छन्। विशेष गरी कोरियाली स्यामसङका मोबाइलको दबदबालाई पछ्याउँदै 3 दर्जनभन्दा बढी ब्रान्ड नेपाली बजारमा क्रियाशील छन्। यो वर्ष विश्वस्तरका ब्रान्डले नेपालमा आक्रामक बजार विस्तार गरेका छन्। गत वर्षभन्दा नेपालमा मोबाइल व्यवसाय फराकिलो बनेको छ। यस्ता ब्रान्डहरूले लो रेन्ज, मिड रेन्ज र हाई रेन्जसम्मका प्रडक्टहरू नेपाली ग्राहकहरूलाई लक्षित गर्दै ल्याइरहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 2016मा 24 अर्ब रुपैयाँ बराबरको मोबाइल कारोबार भएको छ। नेपाल मोबाइल वितरण सङ्घले ल्याएको सो तथ्याङ्कमा गत वर्षभन्दा 6 अर्ब बढीले मोबाइलको कारोबार भएको उल्लेख गरिएको छ। सन् 2015मा 18 अर्बको मोबाइल बिक्री भएको थियो। चीनका प्रख्यात ब्रान्डहरू Xiaomi, Oppo, OnePlus, Elephone, ZTE, Oppo लगायत भित्रिए भने अमेरिकी ब्रान्ड ओबी ओल्डफोन र इनफोकस र युरोपका केही राम्रा स्मार्टफोनहरूले पनि बजार सुरु गरे। पछिल्ला 2 वर्षमा Colors, Huawei, Gionee, Karbonn, Micromax, Lava, Intex, Sony, LG, Celkon, Philips लगायतका मोबाइल पनि देशैभरि विस्तार भइरहेका छन्। त्यस्तै Nokia, Lenovo, Toshiba, Panasonic, Touchcon, Kiwi, Zolo, Prestigio जस्ता ब्रान्डहरूले पनि उपस्थिति जनाइरहेका छन्। यस्ता ब्रान्डले नेपाली बजारमा आफ्ना फिचर फोनदेखि फ्ल्यागसिपसम्म विस्तार गरिरहेका छन्। बजारमा सस्तो मूल्यमै मोबाइल फोनहरू उपलब्ध गराउने ब्रान्डहरू बढी देखिएका छन्। केही वर्ष अघिसम्म सामान्य बार फोन किन्न दसौँ हजार खर्चिनु पर्ने अवस्था थियो, तर अहिले हजारको हाराहारीमै म्युजिक प्लेयर, GPRS सहितका मोबाइल छानी छानी किन्न पाइन्छ। यस्ता फोनहरू बढीमा 6000 रुपियाँसम्मका छन्। बार फोन मात्रै होइन, एन्ड्रोइड स्मार्टफोन पनि निकै सस्तो मूल्यमा उपलब्ध हुन थालिसकेका छन्। सहुलियत मूल्यमा पाइने Raze, Karbonn, Emtek, Videocon, BQ, Colors, Touchcon, Micromax लगायतका ब्रान्डले निकै सस्तो मूल्यमा मोबाइलहरू ल्याइरहेका छन्। त्यसो त ब्रान्डहरूको आक्रामक बजार प्रतिस्पर्धाका कारण कम मूल्यमा धेरै फिचर सहितका फोन भित्राउने होडबाजी नै चलेको छ। स्यामसङ, हुवावे, जियोनी लगायतले मिड रेन्जका स्मार्टफोन ल्याएका छन् भने एप्पल, वान प्लसले हाई रेन्जका स्मार्टफोन ल्याएका छन्। यसर्थ मोबाइलको माग र आवश्यकतालाई हेरेर नेपालमा विश्वस्तरका महँगा फोन उत्पादन गर्ने एप्पल, स्यामसङ जस्ता ब्रान्डदेखि किफायती मूल्यमा उपलब्ध हुने भारतीय, चिनिया र स्थानीय ब्रान्डका मोबाइल विस्तार भएका छन्। तर एक दर्जनको हाराहारीमा मात्र यस्ता ब्रान्डका देशैभर नेटवर्क र सर्भिस सेन्टर पुगेको देखिन्छ। मोबाइलको भविष्य त्यस ब्रान्डको उत्पादन, गुणस्तर र मूल्यका साथै उनीहरूको बजारीकरणका लागि ल्याउने अफरहरूले निर्धारण हुने बताइन्छ। दूरसञ्चार प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 2,94,19,000 जनतामा मोबाइल सेवाको पहुँच पुगिसकेको छ। यसका लागि बजारमा भित्रिएका दर्जनौं ब्रान्डहरूको उपस्थितिलाई कारण मान्न सकिन्छ। सङ्घले मूल्यमा एकरूपता नहुँदा ग्राहक ठगिएका घटना आइरहेकाले छिट्टै नेपालमा मोबाइलको मूल्यमा एकरूपता ल्याउने तयारी समेत गरेको जानकारी दिएको छ। नेपालमा चोरीको मोबाइल र ट्याक्स छली गरेका कारण मूल्यमा एकरूपता आउन नसकेको खुलासा गर्दै यस्तो कार्यलाई सरकारले विशेष नियम बनाएर कडा कारवाही गर्न माग गरेको छ। यसैगरी नेपालमा बिक्री हुने मोबाइल मध्ये 53% हिस्सा स्यामसङले लिएको सङ्घले जनाएको छ। त्यसपछि Lava, Colors, Oppo, Gionee, Nokia लगायत चाइनिज कम्पनीहरूका मोबाइल बढी छन्। सङ्घका अध्यक्ष माधव रिजालले अहिलेको भेलाले अवैधानिक रूपमा भित्रिने मोबाइल नियन्त्रणका लागि राज्यको ध्यानाकर्षण गराएको बताए। यस्तै एक वर्ष अगाडि सङ्गठित भएको सङ्घले माघ महिनाभरि जिल्ला अधिवेशन सकेर फागुनमा महाधिवेशन गर्ने जनाएको छ। अहिले नेपालमा 33 कम्पनीका मोबाइल बिक्री हुँदै आएको छ भने 4000को हाराहारीमा रिटेलर, 500को हाराहारीमा आरडी र 23 इम्पोर्टर्स रहेको जनाइएको छ।
यो सँगै कार्यक्रम साइबर टाइम आजको लागि यति नै। अर्को हप्ता बिहिबार कार्यक्रम साइबर टाइमको नयाँ अङ्कका साथ आशिष पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।